निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं गणेशमान र गंगालालको सम्बन्धमा। अब थप चर्चा गरौं अध्याय 5 मा नेपाल प्रजा परिषद र गणेशमान सिंहको सन्दर्भमा। नेपाल प्रजा परिषदको विधान यस्तो छ कि यसको सदस्य बन्नुभन्दा पहिले कुनै देवस्थलमा गएर प्रतिज्ञा गर्नुपर्छ। त्यसपछि गंगालाल, गणेशमान र हरिकृष्ण श्रेष्ठले धर्मभक्त मार्फत विजेश्वरीमा गएर भगवतीको पाउ छोएर गीताको पुस्तक टाउकामा राखेर भने, आजदेखि हामी जीव ज्यान दिएर प्रजा परिषदलाई मजबुत पार्छौं। कथम कदाचित काम गर्दै जाँदा कुनै कारणले बीचमा पक्राउ परियो भने बरु मरेर जान्छौं, तर सास रहुन्जेल कसैलाई धोका दिने र संगठनभित्रको गोपनीयता खोल्ने छैनौं। यस किसिमको शपथ खाएपछि मात्र गणेशमान, गंगालाल र हरिकृष्ण प्रजा परिषदको सदस्य भएका थिए। प्रजा परिषदको सदस्य भएपछि गणेशमान सिंह भन्छन्, अब हामीले प्रजा परिषदले अराएको काम गर्नुपर्छ। त्यसपछि मात्र हामीले धर्मभक्तको घरमा गएर पर्चाको कागज पढ्यौं। पर्चामा ज्यादै राम्रो कुरा लेखिएका थिए। दोहोर्याई तेहराई पढेपछि यो कहिले निस्कने होला भन्ने मनमा खुल्दुली लागिरह्यो। गणेशमानलाई प्रजा परिषदको सदस्य बनाएपछि अरू सदस्यले अनेक शंका उपशंका नगरेका होइनन्। उनको जिताह बानी कसैलाई नटेर्ने प्रवृत्ति त छँदै थियो। प्रजा परिषदले छरेका पर्चा खुलेआम सार्वजनिक ठाउँमा पढेको र त्यस विषयमा छलफल चर्चा समेत गरेको कुरा धर्मभक्तले थाहा पाएर उनलाई बोलाउन पठाए। तर गणेशमानलाई लाग्यो यो मेरो साहस देखेर स्याबासी र इनाम दिन बोलाएका होलान्। उनी बडो उत्सुकताका साथ धर्मभक्तका घरमा गए, तर धर्मभक्त रिसाएर भनेका कुराले उनी छाँगाबाट खसे जस्तै भएर उनी भन्छन्, मलाई थाहा भएन धर्मभक्त रिसले चुर भएका छन् भनेर। गणेशमानले नमस्कार दाई भन्दा बिना प्रत्युत्तर धर्मभक्तले भने, सबैले मलाई भनेका थिए शहरको बदनाम हुल्याहा गुण्डाकाजीको नाति त्यो सीआईडी पनि हुन सक्छ, त्यसलाई पार्टीमा लिनुहुन्न भनेर कतिजनाले विरोध गरेका थिए। तैपनि मैले तिमीलाई सदस्यता दिएँ, त्यसको बदला तिमीले मलाई यसरी चुकाउला भन्ने सोचेको पनि थिइनँ। तिमी वाहियात मान्छे रहेछौ। तिमीलाई राणाले बाँसमा झुन्ड्याएर पिडुलाको मासु झर्ने गरी पिट्दा तिमी टिक्न सक्छौ? तिमीले हामी सबैलाई पोलिदिन्छौ होला। गणेशमान धर्मभक्तको घरको तलामा नौक्लिँदै उनले यति धेरै कुरा सुने कि यी सब सुन्दा गणेशमानका दिमागले काम नगर्ला जस्तो भयो। धर्मभक्तले तिमी आजदेखि मेरो घरमा नआऊ भनेको मात्र सुने। त्यसपछि गणेशमान फनक्क फर्के। यो सब हुनमा गणेशमानले खुला ठाउँमा अनेक मानिसका बीच प्रजा परिषदका पर्चा पढेर सुनाएका रहेछन्। त्यो कुरा त राणाका गुप्तचरले कर्णेल देवबहादुर कहाँ पुर्याएछ। कर्णेलले हाँसेर, ए त्यो गुण्डाले पर्चा पढ्यो, त्यसले कहाँ पाएछ? आफूले मात्र पढ्यो कि अरूलाई पनि पढायो? यस्तो कुरा सुनेर धर्मभक्तले गणेशमानलाई साफ झपारेका रहेछन्। केही समयपछि यस्तो गणेशमानको काँचोपना देखिए पनि मैले उनलाई यसरी गाली गर्न नहुने रहेछ भन्ने पछुतो धर्मभक्तलाई भएछ। एक हप्तापछि धर्मभक्तले बोलाउन पठाएको कुरामा गणेशमान भन्छन्, त्यसपछि उनले अपनत्व यसरी व्यक्त गरे, हेर गणेशमान, म तिमीलाई आन्तरिक मनले माया गर्छु। त्यो माया केवल तिमी प्रजा परिषदको सदस्य भएर मात्र लागेको होइन। तिमीलाई पहिलो पल्ट भेटेकै दिनदेखि तिम्रो माया लाग्न थालेको हो। एकतर्फी लागेको माया प्रगाढ र दिगो हुन्छ भन्छन्। तिमीसँग भेट भएदेखि नै तिमीप्रति म कोमल भएको छु। तिमीले आफ्नो चोला फेर्नुपर्छ। पहिले हिराकाजी थियो, अब तिमी त्यो रहेनौ। जुन दिन तिमी प्रजा परिषदको सदस्य भयो त्यस दिनदेखि गणेशमान मात्रै भयो। यसरी धर्मभक्तले सम्झाएपछि गणेशमानको पनि होस खुल्दै गयो। केही दिनपछि दुवैले आफूले गरेका गल्ती महसुस गरे। त्यसपछि उनीहरूको सम्बन्ध राम्रो बन्दै गएको देखिन्छ। नेपाल प्रजा परिषदले तय गरेको नीति अनुसार गणेशमानका गतिविधि अगाडि बढ्दै थिए। विक्रम सम्वत 1997 को पर्चा छर्ने अभियान भोटो जात्राको दिन निश्चय भयो। भोटो जात्राकै दिन किन भन्ने प्रश्न आउन सक्छ। काठमाडौँमा अरू दिन साँझ परेपछि जहिले कर्फ्यू लाग्ने, साँझ परेपछि तोप पड्काउने, तोप पड्केपछि कसैले हिँडडुल गर्न नपाइने र भोटो जात्राको दिन चाहिँ कर्फ्यू फुक्का हुने भएकाले त्यस दिन पर्चा छर्ने योजना मिलाइएको रहेछ। यसरी प्रजा परिषदका प्रेसिडेन्टको नाममा छरिएको पर्चामा राणाशाहीलाई चुनौती दिइएको थियो। यस कामका लागि पाटनतर्फ पुष्करनाथ उप्रेती र केशवराज कार्की, चाबेलदेखि भातगाउँसम्म मुकुन्दनाथ रिमाल, दिल्ली बजारदेखि महाराजगंजसम्म बलबहादुर पाण्डे र गोविन्द प्रसाद उपाध्याय तथा काठमाडौँभित्र धर्मभक्त गंगालाल र हरिकृष्ण श्रेष्ठ खटिएका थिए। त्यस वर्षको भोटो जात्रा असार 9 गते परेको हुनाले जनमानसमा यसको प्रचार प्रसार होस् भन्ने हेतुले शहरका चोक चोकमा, गल्ली गल्लीमा सबैतिर पर्चा छरिए। तर पहिलो पर्चा छर्दा गणेशमान सिंह र धर्मभक्त माथेमाको उपस्थिति देखिएन। त्यसको भोलिपल्टदेखि हल्ली खल्ली मचिन थाल्यो। सरकारले पर्चाबाजी गर्ने व्यक्तिको पहिचान गराउने र पक्राइदिने व्यक्तिलाई रु 5000 सम्मको नगद पुरस्कार दिने घोषणा गर्यो। सरकारका गुप्तचरले त्यति बेलासम्म कुनै पनि सुराकी पत्ता लगाउन सकेको थिएन। प्रजा परिषद त्यति बेलासम्म गोप्य नै थियो। तर शुक्रराजका भाइ रामजी जोशी वाक्यपति राजलाई सरकारी गुप्तचर टेकबहादुर मल्लले हात लिन खोजिरहेका थिए अथवा वाक्पति राज सरकारी आश्वासनमा लोभिसकेका थिए। यता पर्चा छर्ने कामको पहिलो चरण सकिएपछि रामहरिले दशरथ चन्दलाई यस्तो चिठी पठाए, प्रिय चन्द, तिमीले मलाई पठाएका हजारौं गोटा आँप मैले हाम्रा साथी र नातेदार कहाँ राम्ररी बाँडिदिए। कोसेली पाएर उनीहरू सबै दङ्ग परेका छन्। तिम्रो हरिगोपाल। त्यसपछि असार 30 गते नेपाल प्रजा परिषदको दोस्रो पर्चा छर्ने कार्यक्रम अनुसार उपत्यका भित्र व्यापक रूपमा पर्चा छरियो। दोस्रो चरणको पर्चामा नेपाली जनतालाई राणाशाहीको दासता विरूद्ध मुक्ति अभियानमा लाग्न आह्वान गरिएको थियो। फेरि पनि प्रजा परिषदका गतिविधिमा संलग्न हुने व्यक्तिका बारे सुराग दिने जो कोहीलाई रु 5000 पुरस्कार दिने भनेर घोषणा भयो। यसको 17औं दिनमा अर्थात श्रावण 16 गते तेस्रो पर्चा छरियो। उक्त पर्चामा राणाशाहीबाट सतर्क रही आफ्नो अधिकार प्राप्त गर्नका लागि अगाडि बढ्न आह्वान गरिएको थियो। त्यसपछि भाद्र 24 गते उपत्यकाभित्र चौथो पटक पर्चा छर्ने काम भयो। पटक पटक पर्चा बनाउन विक्रम सम्वत 1996मै टंकप्रसाद आचार्यले रोनियो साइक्लोस्टाइल मेसिन नेपालमा भित्राएका थिए। मेसिन सुरक्षित गर्न कठिन भएकाले एकै पटक 4 किसिमका पर्चा बनाएर मेसिनलाई गाई ग्वालीमा खाल्डो खनेर लुकाएका थिए। यो कुरा राणा सरकारलाई थाहा थिएन। थाहा भएर पनि कहाँ र को हो भन्ने पत्ता लगाउन समय लाग्थ्यो। यसका लागि महेन्द्र विक्रम शाह अर्थात् कुमार खड्ग विक्रम शाहका पिताले उक्त मेसिन कलकत्तामा टंकप्रसाद आचार्यलाई जिम्मा लगाएका हुन्। यो मेसिन बहुत मुस्किलले त्यसका पाटपूर्जा खोलखाल गरेर नेपाल भित्र्याइएको थियो। अन्तिम पटकको पर्चा छर्ने कार्यमा गणेशमान सिंहको संलग्नता देखिए पनि परिषदको हाईकमान्डका आदेशले जिम्मा नदिएर धर्मभक्त माथेमा मार्फत पर्चा लिएर छरेको थाहा पाइन्छ। विक्रम सम्वत 1997 कार्तिकमा उनले घर घरमा पर्चा बाँड्ने र सबैलाई क्रान्तिको जानकारी गराउने अनि राणा विरोधी अभियानमा लाग्न अनुरोध गर्दै हिँड्ने गरेकाले पक्राउ परेका हुन् भनिन्छ।
यद्यपि राणा विरोधी गतिविधिमा लागेका कतिपय कार्यकर्तामा देखिएको व्यवहार अपरिपक्व जस्तै थियो। साथै कतिपय पर्चा छाप्ने अनुकूल समय नभएकाले पनि होला हातैले लेखिएका थिए। यसैगरी पर्चा छर्ने क्रममा एक दिन केशरजङ रायमाझी, जयसिंह र पुष्पलाल गफ गर्दै जाँदा बाटामा एउटा घटना भयो। त्यो घटनाबारे केशरजङ रायमाझी आफ्नो संस्मरणमा बताउँछन्। म, जयसिंह र पुष्पलाल साँझपख सानो टुडीखेलबाट फुटबल खेलेर फर्कदै थियौं। दरहोरानिर आइपुगेपछि जयसिंहले आफ्नो झोलाबाट एउटा कागजको मुठ्ठा निकाल्दै भने, गणेशमान सिंहले यो पर्चा कहीँ कतै नटाँस्नु तर पुलिसको हातमा दिनु भनेर पठाउनु भएको रहेछ, के गर्ने होला? हामी तीनजना त्यस विषयमा विचार गर्दै बिस्तारै सल्लाह गर्दै ठैटीसम्म लाग्यौं। ठैटीको पार्टीमा पुलिस चौकी भएको कुरा हामीलाई थाहा थियो। त्यो चौकीको हवलदार साँझ परेपछि रामायण पढ्न व्यस्त हुने गरेको कुरा पनि हामीले दिनौं जस्तो देख्दै आएका थियौं। त्यही हवलदारलाई बेवकुफ बनाउनु पर्छ भन्ने कुरा हामीले विचार गर्यौं। त्यहीँनिर पुग्दा हवलदारले सधैँझैँ लालटेनको उज्यालोमा भाका मिलाएर रामायण पढिरहेको थियो। नजिकै गएर हामीले उनलाई बोलायौं र थानाबाट सुबेदार साहबले तपाईलाई दिन भनेर यो कागज पठाएका छन् भन्यौं। रामायण पढ्न व्यस्त हवलदारले हामीतिर हेर्दा पनि हेरेन र उपेक्षित भावमा त्यही राखिदे भन्यो। उनको त्यो भनाइले हामीलाई पनि सजिलो बनाइदियो। त्यो मुठो राखेर हामी आफ्नो घरतिर लाग्यौं। त्यसको अर्को दिन चारैतिर सनसनी फैलियो। चर्चा भए अनुसार त्यो राणा विरोधी पर्चा गणेशमान सिंहले आफ्नै हातले लेखेका रहेछन्। हामी पनि धेरै दिनसम्म डरायौं, तर पक्राउ भने परेनौं। यसरी गणेशमानले विभिन्न व्यक्तिका माध्यमले पर्चा वितरण गरेका थिए भन्ने प्रमाण भेटिन्छ। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।